यो बाटो भएर यदि कोही हिँड्छ भने यो देशको एउटा सिंहदरबार हिँड्छ। यो बाटो भएर यदि कोही हिँड्छ भने यो देशको एउटा सिंहदरबार हिँड्छ, यो देशको एउटा बालुवाटार हिँड्छ, खल्तीमा न्यायालय बोकेर यो देशको एउटा प्रधानमन्त्री हिँड्छ। खल्तीमा न्यायालय बोकेर यो देशको एउटा प्रधानमन्त्री हिँड्छ। मेरा नानीहरू तर्सिने गरी साइरन बजाउँदै हिँड्ने, याद छैन मलाई ती मन्त्रीहरूको नाम। हिँड्न त यहाँ संसद भवनको कुर्सीमा पिसाब फेर्न पल्किएका सांसदहरू हिँड्छन्। हिँड्न त यहाँ संसद भवनको कुर्सीमा पिसाब फेर्न पल्केका सांसदहरू हिँड्छन्। हिँड्न त यहाँ संसद भवनको कुर्सीमा पिसाब फेर्न पल्केका सांसदहरू हिँड्छन्। लाउँछ भात गाउँले टोपी, समाउँछ वर्दीको कठालो र दौरा सुरुवालमा यहाँ ठाँटिएर हिँड्छ गुन्डाको नाइके। लाउँछ भात गाउँले टोपी, समाउँछ वर्दीको कठालो र यहाँ दौरा सुरुवालमा ठाँटिएर हिँड्छ गुन्डाको नाइके। स्वयं पशुपतिनाथले रक्षा गर्न नसकेपछि, स्वयं पशुपतिनाथले रक्षा गर्न नसकेपछि आफै पेस्तोल बोकेर हिँड्छ त्यहीँको पुजारी। शान्ति सुरक्षा दिन हामी कटिबद्ध छौँ। भर्खर मैले सुनेको छु यस्तो घिनलाग्दो गृहमन्त्रीको वक्तव्य। शान्ति सुरक्षा दिन हामी कटिबद्ध छौँ। भर्खर मैले सुनेको छु यस्तो गृहमन्त्रीको यस्तो घिनलाग्दो वक्तव्य। यो बाटो भएर यदि कोही हिँड्छ भने, यो बाटो भएर यदि कोही हिँड्छ भने पासपोर्ट र नागरिकतामा, यो बाटो भएर यदि कोही हिँड्छ भने वर्गीकृत विज्ञापनमा आफ्नै पासपोर्ट र नागरिकता हराएका जवानहरू सूचनामा हिँड्छन्। जहाज टिपेर हिँड्छ मेरो देशको भविष्य। दलको बैशाखी टेकेर हिँड्छ विद्यार्थी, बोक्छ प्ले कार्ड, लगाउँछ नारा, हान्छ देशको तालुमा ढुङ्गा। बाफ रे बाफ, यतैको बाटोमा मात्र किन काटिरहन्छ कालो बिरालोले बाटो, जुन बाटोमा आदिवासी हिँड्छन्, जनजाति हिँड्छन्, महिला पुरुष हिँड्छन्, बाहुन छेत्री हिँड्छन्, तर मान्छेहरू हिँड्दैनन्। यो बाटो भएर यदि कोही हिँड्छ भने जनजाति हिँड्छन्, महिला पुरुष हिँड्छन्, छेत्री बाहुन हिँड्छन्, तर मान्छेहरू हिँड्दैनन्। ओ बचे खुचेका नागरिकहरू हो, ओ बचे खुचेका नागरिकहरू हो, तिमी चाहिँ जिब्रो बोकेर किन अर्कै बाटो हिँडिरहेछौ? धन्यवाद।